थर्ड ज्याक राइफलका दिवंगत देवचन्द्र राईको पार्थिव शरीर आज मङपु आइपुग्यो। भारतीय सेना थर्ड ज्याक राइफलका कार्यरत मङपु रङबी विभाग भैंसेटारका पिता जिमी राई अनि माता धनमाया राईको सुपुत्र देवेन्द्र राईको मृत शरीर आज मङपु ल्याइपुर्याएको छ। असम नरंगीमा देशको सेवामा दिवंगत देवेन्द्र राई अचानक बिमार परेर मृत्यु भएको जानकारी प्राप्त भएको छ भने तिनको कारणले मृत्यु भयो सो पोस्टमार्टमको रिपोर्ट प्राप्त भएपछि मात्र थाहा लाग्ने परिवार पक्षले बताएको छ। तिनको मृत्युमा शोक प्रकट गर्दै कवि पुष्कर सिंगरले देवेन्द्र राई एक भारतीय सेना मात्र नभएर एक असल कवि र चिन्तक पनि रहेको बताएका छन्। आज तिनको पार्थिव शरीरलाई मङपुसम्म खुबै सम्मानको साथ भारतीय सेनाको टोलीले ल्याइपुर्याएका थिए।
हजुर सर।
र आज तपाईँको यस घरमा है, तपाईँकै परिवारमा एउटा यस्तो दुःखको घडी आइरहेको छ है, र उहाँ जुन ज्याकमा कार्यरत थिए है, उहाँको मृत्यु कसरी भयो यसबारे केही बताइदिनुहोस् न।
यो मृत्युको अब क्लियर भएको छैन, अहिले पोस्टमार्टमको बादै थाहा लाग्छ। हामीले पनि सोधीखोजी गरेको थियौँ, उहाँ पनि डक्टरले भन्नुभयो कि अहिले थाहा हुन्न, जब तक पोस्टमार्टमको क्लियर उयो आउन रिपोर्ट, उसको बादै थाहा लाग्नेछ।
हजुर, पहिले उहाँ केही बिमारी थियो कि?
पहिला यस्तो केही बिमारी थिएन, उहाँ पहिला एक्सिडेन्ट चाहिँ भएको बागडोग्राको पास, उसको बाद 3-4 महिना बागडोग्रा एमएच बसेको, उसको बाद फाल्तु अरू बिमारी चाहिँ थिएन उसको।
हजुर हजुर, तपाईँ चाहिँ उहाँको दाजु हुनुहुन्छ?
त्यो म दाजु उसको, माइला दाजु।
दाजु। हजुर।
तपाईँ पनि भारतीय सैनिक हुनुहुन्छ?
हजुर,
कुन चाहिँ रेजिमेन्टमा हुनुहुन्छ?
हामी दुईजना एउटै पल्टनको, 3 ज्याक राइफल।
र अहिलेको यस्तो घडीमा है, एक पक्षबाट त देशको जुन सेवा गर्दा गर्दै आफ्नो ज्यान गुमाउनु एउटा सम्माननीय काम पनि भन्छ है, तपाईँलाई कस्तो लाग्छ यस्तो बेलामा, यो दुःखको घडी तपाईँ समय आइरहेको छ
अब यसमा त दुःख त लाग्छ, के गर्नु अब आफ्नो साथको सँगै बसेर नोकरी गरेको भाइ हो म, एउटै पल्टनको, तर मैले भेट्नु पाएन उसलाई, होइन, बात गर्नु पाएन मैले उसलाई, एक गिलास पानी पिलाउनु पाइनँ।
तपाईँले बात गर्नु पाउनु भएन? हजुर।
त्यसमा मलाई दुःख छ, धेरै दुःख लागेको छ। आफ्नो पल्टनमा पनि भेट्नु पाइनँ, त्यसमा त बडो दुःख लागेको छ।
र उहाँ कहिले छुट्टीमा आउनु भएको थियो र सैनिकमा कहिले भर्ती हुनुभएको थियो अलिकति जानकारी?
भर्ती यो छुट्टी त यो जनवरीमा आएको थियो, जनवरीमा फर्स्ट टर्म छुट्टी आएको थियो।
मतलब भनेपछि भर्खरै गएको थियो अरे।
हजुर,
र उहाँ कहिले चाहिँ भारतीय सैनिकमा भर्ना हुनुभएको थियो?
भारतीय सैनिकमा 2002मा।
र परिवारमा उहाँको को हुनुहुन्छ?
परिवारमा अब एउटा मिसेस हुनुहुन्छ, एउटा नानी हुनुहुन्छ, छोरी दिप्ती राई, अहिले 8-9 वर्षको भइसकेको छ।
र आज जुन दिवंगत देवेन्द्र राई तपाईँको एकदमै निकटको साथी भनेर पनि हामीले सुन्यौँ है, अर्को कुरा तपाईँकै घर गाउँको पनि यहाँनिर स्पष्ट भयो है, र उहाँको बारेमा बताइदिनुहोस् न कि उहाँसँग तपाईँको कस्तो सम्बन्ध थियो र उहाँको बारेमा एक दुई शब्द बताइदिनुहोस् न के कस्तो थियो।
देवेन्द्र राई चाहिँ पहिला त म मेरो साथीलाई एकदमै हार्दिक श्रद्धाञ्जली, श्रद्धासुमन चढाउन चाहन्छु। अहिले हामी घर मात्रै होइन, यो हाम्रो क्षेत्र नै अहिले हामी शोकाकुल अवस्थामा छौँ। यो क्षेत्रमा यस्तो खालको केस पहिलोचोटि हो। त्यसैले पनि हामी सम्पूर्ण ग्रामवासी नै अहिले हामी शोकाकुल अवस्थामा नै छौँ। विशेष भारतीय सेनामा त सबै नै जान्छ है, त्यो गरिरहेको कुरो ठुलो कुरो होइन। तर भारतीय सैनिकमा गएर पनि एउटा एज अ पर्सन, एउटा व्यक्तित्वको रूपमा पनि एकदमै राम्रो थियो देवेन्द्र राई, जसले आफ्नो फिजुल खर्च नगर्ने, मदपान निशापान नगर्ने अनि विशेष आफ्नो क्षेत्रलाई, आफ्नो ठाउँलाई, मङपुलाई सोच्ने एउटा अत्यन्तै सोचनशील, चिन्तनशील युवा पनि थियो। त्यो भारतीय सैनिकमा लागेपछि पनि त्यसले आफ्नो सेल्फ स्टडीमा पनि त्यसले निरन्तरता दिइरह्यो, स्व अध्ययन त्यसले गरिरह्यो। अनि विशेष कुरा हामी हुन त सानैदेखि यही पाखा पखेरामा हामी खेलेर हुर्केका हौँ, सँगै स्कुलहरू हामी पढेका हौँ र पछि गएर त्यो भारतीय सैनिकमा ज्याक राइफलमा भर्ती भएर गएपछि पनि त्यसले आफ्नो जुन लेखन युवा अवस्थामा त्यसले जुन साहित्यमा कविताहरू लेख्थे त्यो कुरालाई पनि त्यसले यथावत राखे। आफू सर्भिसमा भए पनि समय नपाए पनि त्यसले कविताहरू कोरिबसे फुर्सदको समयहरूमा। पछि गएर 2008मा आएर हामी देवेन्द्र राई जो अहिले दिवंगत हुनुहुन्छ, उहाँ म लगायत र देवेन्द्रकै भाइ चन्द्रबहादुर राई कान्छा भाइ भएर तिनजना भएर चाहिँ हामीले 2008मा नै एउटा कविता सङ्ग्रह, मेरो पनि पहिलो कविता सङ्ग्रह, हामी तिनैजनाको पहिलो सहलेखनमा, तिनजनाको सहलेखनमा चाहिँ सहयात्री भन्ने 2008मा हामीले कविता प्रकाशित पनि गऱ्यौँ। र यही लाग्छ कि अहिले हामी एउटा भारतीय सैनिक मात्रै नगुमाएर आज हामीले मङपु क्षेत्रलाई सोच्ने, एकदमै चिन्ता गर्ने, यहाँको युवाहरूको लागि, यो ठाउँको लागि हामी अलिक उठ्नुपर्छ, हाम्रो सोच गोर्खाको सोच अलिक माथि हुनुपर्छ भन्ने एकदमै चिन्ता राख्ने व्यक्ति पनि थियो। र आज हामीले एउटा आर्मी मात्रै, एउटा भारतीय सेना मात्रै गुमाएनौँ जस्तो लाग्छ कि एउटा मङपुलाई एउटा राम्रो प्रकारले सोच्ने एउटा सचेत युवा पनि गुमाएको मलाई अहिले वर्तमानमा भान भइरहेको छ। र हामीले साहित्य क्षेत्रमा पनि त्यसको योगदान थियो, त्यस्तो रहेर पनि आफ्नो सर्भिसमा, त्यस्तो व्यस्त सर्भिसमा रहेर पनि उब्रेको केही समयलाई चाहिँ त्यसले त्यस्तो प्रकारले सदुपयोग गर्थ्यो र त्यो चाहिँ ठुलो कुरा लाग्छ मलाई।
र यो क्षणमा अहिले उहाँलाई कस्तो प्रकारले सम्झिनुहुन्छ अहिले?
अहिले अब हजुर, त्यही हो, हामी अब छुट्टीमा आउँदा यो साल मात्रै मलाई भेटेन, यो भेटेको थिएन, योभन्दा अघिल्लो साल आउँदा पनि यहाँनिर भयो।
अब तपाईँसँग हुनुहुन्न है।
र उहाँकै बडा पनि डिपी चामलिङ राई हुनुहुन्छ, उहाँ पनि एकजना मङपुकै साहित्यकार हुनुहुन्छ र उहाँको विविध पत्र पत्रिकाहरूमा, हिन्दी पत्रिकाहरूमा उहाँको कविताहरू आएको हामी थाहा छ, मलाई पनि थाहा छ, तर धेरै मङपुवासीलाई त्यो थाहा छैन। तर पछिल्लो भेटमा आउँदा त्यसले त्यही कुराहरू त्यसले जिक्र गर्यो कि मेरो बडाले यसो यसो गर्छ र उहाँको सबै कविताहरू कलेक्सन गरेर एउटा किताब निकाल्नुपर्छ भन्दाखेरि चाहिँ हामी त्यही विषयमा घर आउँदा र छुट्टीमा हुँदा चाहिँ हामी त्यही यही गाउँकै समाजकै राजनीतिक, यहाँ वर्तमान राजनीतिक माथिको कुराहरू, यस्तै कुराहरूमा हामी बारम्बार चर्चा परिचर्चा चिन्तन मनन गर्थ्यौँ। र यो साल आउँदा, योभन्दा अघिल्लो साल आउँदा चाहिँ यसको बडाको एउटा कृति चाहिँ उसले निकाल्ने त्यसले सोच राखेको थियो र मैले भने ठिकै छ, मसँग थुप्रै प्रकाशन हाउसहरू मसँग सम्बन्धित छ र म तँलाई त्यही प्रकारले सहयोग गर्छु, तैँले भन मात्रै भनेर भनिरहेको थिएँ। तर अब त्यो कार्य पनि अब सायद यो थाँतीमा रहेको जस्तो मलाई लागेको छ। र मलाई लाग्छ कि अब एउटा मेरो एउटा सचेत साथी चाहिँ मैले गुमाएँ है, त्यस्तो थोरै होला जसले चाहिँ आफ्नो ठाउँको लागि, आफ्नो क्षेत्रको लागि सोच्छ, एउटा सेनामा रहेर पनि होइन, त्यस्तो एउटा सचेत युवा चाहिँ मैले गुमाएँ जस्तो लागिरहेको छ। हुन्छ, धन्यवाद।